कतिचोटि तपाईँको विषयमा मानिसहरूले थुप्रै नराम्रो नराम्रो भन्छ होला, त घिनलाग्दो, त घिनलाग्दो, काम नलाग्ने, तँलाई कसैले माया गर्दैन, यस्तो कुरा, नकारात्मक कुराहरू, त केहीको लागि योग्य छैनस्, घिनलाग्दो छस्, तेरो अनुहार त हेर्नु पनि मन पर्दैन, त साह्रै घिनलाग्दी, यस्तो थुप्रै थुप्रो आवाजहरू तपाईँले सुन्दै हुनुहुन्छ होला। तर म तपाईँलाई भन्न चाहन्छु, त्यो चाहिँ नि यीशुको आवाज होइन। यीशुको आवाजले चाहिँ तपाईँलाई के भन्छ भने, तिमी अत्यन्त सुन्दर छौ। हालेलुया। तिमी अत्यन्त सुन्दरी छौ, किनभने मैले तिमीलाई सृष्टि गरेको, मैले तिमीलाई बनाएको हो। तिमी नराम्रो छौ भनेर कसले भन्यो? तिमी घिनलाग्दी छौ भनेर कसले भन्यो? त्यो शैतानको आवाज हो। तिमी सुन्दर छौ, तिमी ह्यान्डसम छौ, तिमी सुन्दरी छौ। प्रभुको आवाज चाहिँ यो हो। अब कसको पताउनुहुन्छ? तपाईँ नराम्रो छ भन्ने आवाजलाई पताउनुहुन्छ या राम्रो छ भन्ने सत्य कुरालाई पताउनुहुन्छ? प्रभुको यीशुको आवाजलाई मात्रै हामी सुन्नुपर्छ। आज तपाईँको विषयमा थुप्रै थुप्रैले थुप्रै कुराहरू भन्दै होला, तर सत्य कुरा चाहिँ नि यीशुले मात्रै भन्नुहुन्छ। त्यसैले यीशुको मात्रै कुरा सुन्नुहोस्। हालेलुया। तपाईँको विषयमा घिनलाग्दो घिनलाग्दो कुरा होला, नपताउनुहोस्, तर वचनमा यीशुले तपाईँको विषयमा के भन्नुभएको छ त्यो कुरा मात्रै पताउनुहोस्। त्यो कुराको आधारमा तपाईँ जिउनु थाल्नुहोस्। हालेलुया। तपाईँ र म चाहिँ एकदम सुन्दर व्यक्तिहरू बाइबलले भन्छ। आज यदि तपाईँको मनमा तपाईँ घिनलाग्दो, काम नलाग्ने, बेकामको जस्तो तपाईँलाई लागिराखेको छ भने म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस्तो अवस्थामा तपाईँ गुज्रिराख्नु भएको छ भने, त्यस्तो थुप्रो आवाजहरू तपाईँले सुनिराख्नु भएको छ भने नि म तपाईँलाई भन्न चाहन्छु, यो चाहिँ प्रभुको आवाज होइन, तर प्रभुको आवाज चाहिँ तपाईँ अत्यन्त असल हुनुहुन्छ। बाइबलले भन्छ प्रभुको आफ्नै हातले उहाँले नै आफ्नै स्वरूप र समानतामा तपाईँलाई सृष्टि गर्नुभएको, उहाँले तपाईँलाई बनाउनु भएको, आफू जस्तै बनाउनु भएको। के प्रभु सुन्दर हुनुहुन्न भन्नुहोस् त? बाइबलले भन्दछ प्रभुले नि, परमेश्वरले आफ्नै स्वरूप र समानतामा तपाईँलाई सृष्टि गर्नुभएको। के प्रभु राम्रो हुनुहुन्न? प्रभु सुन्दर हुनुहुन्न? तिनै सुन्दर परमेश्वरले उहाँ जस्तै सुन्दर रूपमा तपाईँलाई बनाउनु भएको। हालेलुया। त्यसैले त घिनलाग्दो छस्, त नराम्रो छस्, त नलायक छस्, तँलाई हेर्नै मन लाग्दैन, त छी भन्ने कुराहरूलाई नपताउनुहोस्। प्रभुले भन्नुहुन्छ, मैले तिमीलाई आफ्नै हातले सृष्टि गरेको, मैले तिमीलाई मेरो आफ्नै हातले बनाएको, मेरो आफ्नै स्वरूप र मेरो आफ्नै समानतामा मैले तिमीलाई बनाएको। तिमी सुन्दर छौ, तिमी सुन्दरी छौ। हालेलुया। त्यसैले शैतानको आवाजलाई नसुन्नुहोस्, वरिपरिको आवाजलाई नसुन्नुहोस्। सुन्नुहुन्छ भने येशूको आवाजलाई सुन्नुहोस्। बाइबलले भन्दछ उहाँको कुरा सुन। हालेलुया। कतिचोटि हामीलाई लाग्छ हाम्रो जीवन नलायक, कामै नलाग्ने। मान्छेले पनि धेरै कति आफ्नो घरभित्रकोले पनि भन्छ, सायद तपाईँ कहिले नभन्नु होला आमा बुवाले छोराछोरीलाई त काम नलाग्ने, त बेकारको, त केही तेरो जीवनमा तैँले केही गर्दैनस्, त छ्या कामै नलाग्ने, यस्तो कुरा नभन्नुहोस्। तपाईँलाई पनि कसैले यसो भन्दै गर्दा नि चित्त दुख्छ। तपाईँलाई म भन्न चाहन्छु, जुन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो नि, तपाईँ समाजको लागि काम नलाग्ने होला, साथी सङ्गीको लागि काम नलाग्ने होला, नलायक होला, इष्टमित्रको लागि, समाजको लागि आज नलायक होला। तर जुन परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभयो नि, जुन परमेश्वरले आफ्नै स्वरूप र समानतामा आफ्नै हातले सृष्टि गर्नुभयो नि, उहाँको लागि चाहिँ नि तपाईँ काम लाग्ने व्यक्ति हो। हालेलुया। चोटि हाम्रो जीवनलाई हामी मूल्यको सम्झिँदैनौँ। मान्छेले हाम्रो जीवनमा गरिरहेको भनिरहेको कुराले हामी आफैलाई पनि लाग्छ कति म नलायक, कामै नलाग्ने, मेरो जीवनको अर्थै छैन जस्तो हामी फिल गरिराखेको हुन्छौँ। तर बाइबलले भन्दछ नि, प्रभुको लागि नि तपाईँ बहुमूल्य हुनुहुन्छ। हालेलुया। बहुमूल्य हुनुहुन्छ। तपाईँ कति बहुमूल्य हुनुहुन्छ भन्ने कुरा म भन्दैछु आज है। बाइबलले भन्दा चाहिँ परमेश्वरले नि तपाईँ र मलाई ख्रिस्ट यीशुद्वारा आफ्नै छोराछोरी बनाउनु भएको छ, आफ्नै छोराछोरी बनाउनु भएको छ भने एउटा बुवाको लागि नि आफ्नो छोराछोरी भन्दा बहुमूल्य अरू कोही पनि हुन सक्दैन। हालेलुया। यो मेरो छोराहरू नि, यो दुईटा छोराहरू मेरो लागि संसारमा कुनै कुरा पनि यिनीहरूभन्दा बहुमूल्य छैन। हालेलुया। तपाईँ कति बहुमूल्य हुनुहुन्छ। बाइबलले भन्छ तपाईँ परमेश्वरको छोराछोरीहरू हो। परमेश्वरको छोराछोरी हो भने नि पिताको लागि आफ्नो छोराछोरीभन्दा बहुमूल्य अरू कोही पनि छैन, केही पनि छैन। अरूको लागि तपाईँ बहुमूल्य हुनुहुन्न होला, साथी सङ्गीको लागि तपाईँ बहुमूल्य हुनुहुन्न होला, इष्टमित्रको लागि तपाईँ बहुमूल्य सायद नदेखा परिएको होला या बहुमूल्य हुनुहुन्न होला उनीहरूको नजरमा, तर परमेश्वरको नजरमा, परमेश्वरको निम्ति तपाईँ अति नै बहुमूल्य हुनुहुन्छ। जसरी मेरो छोरा मेरो निम्ति सबैभन्दा बहुमूल्य हो। हालेलुया। बुझ्नुभयो तपाईँ कति बहुमूल्य हुनुहुन्छ भनेर? यसैले नि त तेरो जीवनको अर्थै छैन, त तेरो मूल्य नै छैन भने आवाजलाई इन्कार गर्नुहोस् तपाईँले, है। तपाईँ निराशा नहुनुहोस्। मान्छेले तेरो मूल्य नै छैन, त बेकामे, काम नलाग्ने, छि तेरो भन्दै गर्दाखेरि नि तपाईँ निराशा नहुनुहोस्। तपाईँ त्यति बेला भन्नुहोस्, मेरो पिताको लागि म बहुमूल्य हो। हालेलुया। जुन सृष्टिकर्ताले मलाई सृष्टि गर्नुभयो त्यो सृष्टिकर्ताको लागि म बहुमूल्य हो। हालेलुया। तर जुन परमेश्वरले तपाईँलाई आफ्नै हातले आफ्नै स्वरूप र समानतामा सृष्टि गर्नुभयो नि, उहाँको लागि चाहिँ तपाईँ अति बहुमूल्य हुनुहुन्छ। अरूको लागि तपाईँ काम नलाग्ने हुनुहुन्छ होला, तर जुन परमेश्वरले तपाईँलाई चुन्नुभयो, बोलाउनु भयो, सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, आफ्नै समानतामा, उहाँको लागि तपाईँ काम लाग्ने हुनुहुन्छ। हालेलुया। कसरी चलाउनु पर्छ उहाँलाई थाहा छ। हालेलुया। अरूको लागि तपाईँ काम नलाग्ने हुँदै गर्दाखेरि नि मेरो मूल्य छैन रहेछ भन्ने जस्तो नगर्नुहोस्। तपाईँको मूल्य छ। सृष्टिकर्ताले तपाईँलाई चलाउनुहुन्छ आफ्नै तरिकाले। हालेलुया। त्यसैले मैले आज चाहिँ यो वचनबाट चाहिँ तपाईँलाई के भन्नु चाहिराखेको छु भने, नकारात्मक त्यो आवाजलाई तपाईँले नसुन्नुहोस्, नपताउनुहोस्। पताउनुहोस् त केवल यीशुको आवाज मात्रै, सृष्टिकर्ताको आवाज मात्रै तपाईँले पताउनुहोस्। किनभने अरूबाट आएको आवाज, अरूले तपाईँको विषयमा भन्दै गरेको कुरा सही नहुन सक्छ, तर परमेश्वरले तपाईँको विषयमा भन्दै गरेको कुरा चाहिँ एक एक कुरा सही हो। हालेलुया। त्यसैले तपाईँले पताउनुहुन्छ भने, सुन्नुहुन्छ भने तपाईँको सृष्टिकर्ताको मात्रै सुन्नुहोस्। हालेलुया। हो, प्रभुलाई थाहा छ तपाईँको कमजोरीहरू। कतिचोटि तपाईँ नचाहँदा नचाहँदा पनि पापमा फस्नुहुन्छ, कतिचोटि नचाहँदा नचाहँदा पनि तपाईँ कुनै गलत गरिहाल्नुहुन्छ र यस्तो हुन्छ त्यति बेला नि, त्यति बेला गल्ती गरेको कारणले गर्दा शैतानले तपाईँलाई दोषाउन थाल्छ। के भन्छ भने, अब तेरो परमेश्वरले तँलाई क्षमा दिँदैन, तेरो परमेश्वरले तँलाई अब फेरि अपनाउँदैन, तँलाई ग्रहण गर्दैन, त नलायक भइस्, त बेकाममा भइस्, तैँले पाप गरिस्, अब त नर्क जान्छस्। अब त्यस्तो प्रकारको नि नकारात्मक तपाईँलाई मनमा लगाइदिन्छ, तपाईँलाई त्यो आवाजहरू दिनु थाल्छ। अनि त्यस कारणले गर्दाखेरि धेरै जवान भाइ बहिनीहरूको के भएको मैले देखेको छु भने, झन् बेक्सलाई के भन्छ भने, मैले त्यो गल्ती गरी त हालेँ, त्यो खैनी खाइहालेँ, त्यो जाँड पित हालेँ, त्यो दिन मैले नराम्रो त्यो झुट बोली त हालेँ, हिजो अस्ति म सङ्गति जाँदै गइनँ, अब त ए त्यसै पनि अब प्रभुदेखि टाढो भएको, अब प्रभुले मलाई के ग्रहण गर्ला र, प्रभुले मलाई के क्षमा देला र, प्रभुले मलाई अब त्यागिदिनु भयो भन्दै झन् टाढो झन् टाढो झन् टाढो झन् टाढो हुँदै प्रभुलाई छोड्छ, जिन्दगी बर्बाद हुन्छ। म तपाईँलाई भन्नु चाहेको चाहिँ के हो भने नि, आज यदि त्यस्तो अवस्थामा पनि तपाईँ गुज्रिराख्नु भएको छ भने, हो प्रभुलाई थाहा छ तपाईँको कमजोरीहरू। प्रभु चाहिँ नि तपाईँको कमजोरीमा तपाईँलाई दोषाउनुहुन्न, तर तपाईँको कमजोरीमा प्रभुलाई धेरै नै एउटा माया, चिन्ता चाहिँ आउँछ। हालेलुया। किनभने तपाईँलाई प्रेम गर्नुहुन्छ। कतिवटा तपाईँको कमजोरीले गर्दा विगतको दिनमा तपाईँले गल्ती गर्नुभएको होला, पापहरू गर्नुभएको होला, थुप्रै नराम्रो कुराहरू गर्नुभएको होला। त्यो कुरालाई पक्रेर नि शत्रुले चाहिँ तपाईँलाई भन्छ, अब तेरो प्रभुले तँलाई क्षमा दिँदैन, तेरो प्रभुले तपाईँलाई ग्रहण गर्दैन, अपनाउँदैन, अब के जान्छस् चर्च, के गर्छस् प्रार्थना, के गर्छस् सङ्गति, छोडिदे प्रभुलाई। त्यस्तो थुप्रै आवाजहरू तपाईँले सुन्नुहुन्छ होला। ती आवाज नपताउनुहोस्, ती आवाज परमप्रभुबाट होइन। हालेलुया। म तपाईँलाई भन्नु चाहन्छु, फर्केर वापस आउनुहोस्। जब तपाईँ फर्केर वापस आउनुहुन्छ नि, प्रभु स्टिल तपाईँलाई माया गर्नुहुन्छ। हालेलुया। स्टिल प्रभुले तपाईँलाई अँगाल्नुहुन्छ। आज कुनै पाप गरेको कारण, कुनै गल्ती गरेको कारण, कुनै अधर्म गरेको कारण, कुनै मिस्टेक गरेको कारणले नि शैतानले तपाईँलाई भन्दै होला, तँलाई पिताले क्षमा गर्दैन, तँलाई पिताले अपनाउँदैन, के जान्छ चर्चमा, यति धेरै दिन भइसक्यो चर्च नगएको, यति धेरै दिन भइसक्यो प्रार्थना नगरेको, यति धेरै दिन भइसक्यो यो नसामा डुबेको, अब त के पिताले अँगाल्ला, के पिताले क्षमा गर्ला। तर नि पिता जस्तै छोरा भए पनि नि आफ्नो पितालाई आफ्नो छोराको माया लाग्छ। हालेलुया। जति गल्ती गरे पनि नि, जति नै ठुलो गल्ती गरे पनि पिताले त्यो छोरालाई क्षमा दिन्छ, नदिन्छ। हालेलुया। कहिले त्याग्नु सक्दैन, कहिले छोड्नु सक्दैन। कुनै गल्ती गरेर, कुनै पाप गरेर, कुनै भुल गरेर आज टाढो तपाईँ हुनुहुन्छ भने नि फर्केर आउनुहोस्। पिताले तपाईँलाई अँगाल्नुहुन्छ। क्षमा दिँदैन भन्ने आवाजलाई नसुन्नुहोस्। पिताले तपाईँलाई क्षमा दिनुहुन्छ, किनभने तपाईँ अझै पनि उहाँको छोरा हुनुहुन्छ, अझै पनि तपाईँ उहाँकै छोरी हुनुहुन्छ। हालेलुया। तपाईँलाई थाहा छ, जति जस्तै नराम्रो छोराछोरी भए पनि माया गरि नै राख्छ। तपाईँको सुन्दर भविष्य छ। हालेलुया।
Yes, amen.
तपाईँको सुन्दर भविष्य छ। भविष्यमा तपाईँको आशा छ, तपाईँको ब्राइट फ्युचर छ। अनि त्यो चाहिँ आवाजलाई सुन्नुहोस्।
Yes, amen.
संसारले तेरो भविष्य छैन भन्दै गर्दाखेरि, साथी सङ्गीतले तेरो भविष्य खत्तम छ, त कहिले ठिक हुँदैनस्, त कहिले धनी हुँदैनस्, तेरो जिन्दगी बर्बाद भयो, तेरो केही पनि हुँदैन भन्दै गर्दाखेरि त्यो कुरालाई नपत्याउनुहोस्। त्यति बेला नि एउटा भित्री आवाजले तपाईँलाई भन्छ, जुन आवाज चाहिँ येशूको आवाज हो, तिम्रो असल भविष्य छ, तिम्रो असल भविष्य छ, तिम्रो जिन्दगी परिवर्तन भएर जान्छ, तिम्रो अवस्था परिवर्तन भएर जान्छ।
Yes.
हो, अहिले तिम्रो आँखाभरि दुःखका आँसु होला, तर खुसीको आँसु झर्ने पनि दिन आउनेछ।
Yes, amen.
हो, आजको दिन तपाईँको एकदम अन्धकारको अवस्था होला, तर तिम्रो उज्यालो दिन पनि आउनेछ। हो, आज तपाईँको अपमान र शर्मिन्दाको दिन होला, तर तपाईँको सुन्दर इज्जत र सम्मानको दिन पनि आउनेछ।
Yes, amen. Amen.
तिम्रो जिन्दगी परिवर्तन हुनेछ, तिम्रो अवस्था परिवर्तन भएर जानेछ।
Amen. Amen. Amen.
तिमी सधैँभरि यस्तो अवस्थामा रहनु पर्दैन। यो आवाज चाहिँ परमप्रभुबाटको हो।
Amen.
केवल परमप्रभुको आवाजलाई मात्रै तपाईँ सुन्नुहोस्। तपाईँको परिस्थिति हेरेर त्यो तपाईँको भविष्यको न्याय गर्दै गरेको त्यो नकारात्मकलाई नसुन्नुहोस्, किनभने तपाईँको वर्तमान, तपाईँको भूतकाल र तपाईँको भविष्य चाहिँ केवल येशू ख्रीष्टलाई मात्रै थाहा छ। हालेलुया, हालेलुया।
Yes, amen.
जुन सृष्टिकर्ताले तपाईँलाई सृष्टि गर्नुभयो, उहाँलाई तपाईँको भविष्य थाहा छ, संसारलाई थाहा छैन।
Hallelujah.
त्यही भएर संसारको आवाज नसुन्नुहोस्। सृष्टिकर्ताले भन्छ तेरो सुन्दर भविष्य छ। हालेलुया।
Yes, amen.
कसको आवाज सुन्दै हुनुहुन्छ? अर्थात् कसको आवाज सुनेर तपाईँले पत्याउँदै हुनुहुन्छ? बाइबलले भन्दछ येशूको सुन्नु।
Yes.
बादलमा जब बादलले घेरिराखेको बेला एउटा आवाज आएको छ, त्यो बादलभित्रदेखि येशूको विषयमा चेलाहरूलाई भन्दछ, यिनी मेरो प्रिय पुत्र हो, यिनको कुरा सुनो। हालेलुया।
Hallelujah.
कसको कुरा सुन्दै हुनुहुन्छ? तपाईँको परिस्थितिको कुरा सुन्दै हुनुहुन्छ कि तपाईँको इष्टमित्रको आवाज सुन्दै हुनुहुन्छ कि तपाईँको साथी सङ्गीले तपाईँको भविष्यको विषयमा भनेको कुरालाई सुनेर बताउँदै हुनुहुन्छ कि या सृष्टिकर्ता परमेश्वरले भनेको आवाजलाई सुनेर बताउँदै हुनुहुन्छ? सत्य चाहिँ नि अरूले भनेको होइन, येशूले भनेको कुरा मात्रै सत्य हो। तपाईँको अवस्था, शारीरिक अवस्था हेरेर आज डाक्टरले समेत भन्दै होला त छिट्टै मर्दैछस् भनेर तपाईँलाई डेट, तपाईँको मृत्युको डेट पनि दिएको होला। तपाईँको घर परिवारको अवस्था देखेर थुप्रोले भन्यो होला, तेरो बाजे पनि जवान उमेरमा मर्यो, तेरो बुवा पनि जवान उमेरमा मर्यो, तेरो दाजु पनि जवान उमेरमा मर्यो, अब त पनि जवान उमेरमै मर्छस् भनेर भन्दै होला। तपाईँको भित्र मनमा पनि त्यस्तै आउँदै होला, लागिराखेको होला, शैतानले पनि यसरी तपाईँलाई भन्दै होला। तर यो चाहिँ नि यीशुको आवाज होइन। हालेलुया। यीशुको आवाजले चाहिँ के भन्छ भने तिमी लामो आयु जिउनेछौ, तिमी पुरा आयु जिउनेछौ।
Hallelujah. Yes, amen. Yes.
प्रभु यीशुले भन्नुभयो, म त तिमीहरूले जीवन पाउन् र प्रशस्त मात्राको जीवन पाउन् भन्ने हेतुले आए। यीशु Calvary क्रुसमा जवान उमेरमा मरिदिनु भयो ताकि तपाईँ जवान उमेरमा नमरोस् भनेर।
Yes. Yes.
तपाईँ मर्नुपर्ने मृत्यु यीशुले मरिदिनु भयो र तपाईँको मृत्युलाई रद्द पारिदिनु भयो। तपाईँ पुरा आयु जिउनुहुनेछ, लामो आयु जिउनुहुनेछ, स्वस्थ जीवन जिउनुहुनेछ।
Yes, amen.
यो कुरालाई चाहिँ, यो आवाजलाई चाहिँ तपाईँ पत्याउनुहोस्। तपाईँको आजको अवस्था हेरेर सायद आज तपाईँसँग भरपुरी केही छैन होला, अभावमा गुज्रिराख्नु भएको होला। त्यो अभावको अवस्था देखेर साथी सङ्गीले तपाईँलाई न्याय गरेर भन्छ होला, त कहिले धनी हुँदैनस्, त गरिब, गरिबको गरिब रहन्छस्। तर येशूको आवाजलाई सुन्नुहोस्। यो संसारबाटको आवाज हो, यो शैतानको आवाज हो, तर येशूको आवाजले भन्दछ, म गरिब बनिदिएँ ताकि तिमी धनी बन भनेर। हालेलुया। तिमी धनी बन भनेर तिमी धनाढ्य व्यक्ति हुनेछौ, तिमी धनाढ्य व्यक्ति हुनेछौ। तिम्रो अवस्था जहिले तहिले यस्तै रहने छैन। हालेलुया। तिमी पुच्छार होइन शिर तुलाइनेछौ, तिमी फेद होइन टुप्पो तुलाएको व्यक्ति हो।
Hallelujah. Yes, amen. Yes.
जाति जातिमा तिमी श्रेष्ठ तुलाएको व्यक्तिहरू। हालेलुया। कसको आवाज सुन्दैछौ?
Hallelujah.
जहिले पनि प्रभुको आवाज सुन्नुहोस्। तपाईँले प्रभुको आवाज, सत्य कुरा चाहिँ यही हो। असत्य कुरा आवाजले थुप्रै थुप्रै कुरा नकारात्मक तपाईँलाई भन्ला, तर सत्य कुरा चाहिँ यही हो, तपाईँ धनी व्यक्ति हो, तपाईँ स्वस्थ व्यक्ति हो, प्रभुले प्रेम गरेको व्यक्ति हो, प्रभुले चुनेको व्यक्ति हो, प्रभुले अँगालेको व्यक्ति हो, तपाईँ परमेश्वरको लागि बहुमूल्य व्यक्ति हो, तपाईँको असल भविष्य छ, तपाईँको आशिषमय जीवन छ, तपाईँ सुरक्षित व्यक्ति हो।
Yes. Yes.
हालेलुया।
Yes. Yes.
तपाईँ क्षमा गरिएको व्यक्ति हो।
Amen.
परमेश्वरले पागल चाहिँ तपाईँलाई असाध्यै प्रेम गरेको व्यक्तिहरू हो, तपाईँ असल भविष्य भएको व्यक्तिहरू हो।
Yes.
हालेलुया, हालेलुया।
Hallelujah.
सत्य कुरा चाहिँ यही हो, प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, कहिले पनि बेवास्ता गर्नुहुन्न। हालेलुया। परमप्रभु जगतको अन्तसम्म तपाईँसँग छ, कहिले पनि उहाँलाई छोड्नुहुन्न। जगतको अन्तसम्म म तिम्रो साथमा छु भन्नुभएको छ।
Yes.
सधैँभरि प्रभु तपाईँको साथमा हुनुहुन्छ।
Yes. Amen.
पागल चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ।
Yes.
तपाईँ सुन्दर व्यक्तिहरू हो, अमूल्य व्यक्तिहरू, प्रभुको लागि तपाईँ बहुमूल्य व्यक्तिहरू।
Yes.
प्रभुको आँखाको नानी भनेको छ बाइबलले, हेर्नुहोस् त, वाउ, आँखाको नानी, आँखाको नानी कति सम्हालेर हाम्रो आँखाको नानीलाई राख्छौँ है। परमेश्वरको लागि पनि तपाईँ र म चाहिँ उहाँको आँखाको नानी। कसैले नि तपाईँको आँखालाई यसरी आएर अम्लाले घोचिदियो भने नि त्यसलाई तपाईँले छोड्नुहुन्न। कसैले नि आएर परमेश्वरको यो आँखाको नानीलाई छुयो भने नि प्रभुले त्यसलाई छोड्दैन। त्यो आँखाको नानी चाहिँ तपाईँ हो।
Yes.
हालेलुया।
Amen.
परमेश्वरको आँखाको नानी, अति वास्ता गरेको तपाईँ, अति प्रेम गरेको, अति बहुमूल्य हो तपाईँ परमेश्वरको लागि।
Yes. Yes.
हालेलुया।
Hallelujah.
त्यसैले नकारात्मक कुरा नसुन्नुहोस्। त गरिब छस्, त कहिले पनि ठिक हुँदैनस्, परमेश्वरले तँलाई प्रेम गर्दैन, परमेश्वरले तेरो वास्ता गर्दैन, तेरो भविष्य सुन्दर छैन, तेरो जिन्दगी बर्बाद हुन्छ, त श्राप पाएको व्यक्ति हो। यस्तो नकारात्मक कुरालाई नसुन्नुहोस्। बाइबलले भन्दछ यीशुको मात्र आवाजलाई सुन्नु, किनभने यीशुले मात्र तपाईँको विषयमा तपाईँलाई सत्य भन्दछ। हालेलुया।
Hallelujah.
अनि त्यो सत्यतामा तपाईँ जिउनुहोस्, त्यो सत्यतालाई तपाईँले ग्रहण गरेर प्रतिदिनको जीवन बाँच्नुहोस्, तपाईँको जीवन आशिषित हुँदै जान्छ। हालेलुया।
Amen.